मा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।
यहाँ सही छाप लगाइहाल्नु त।
बुवा आमा, के कागज हो, कस्तो कागज हो, एकचोटि पढ्दै नपढिकन त ल्याप्चे लाउनु भएन नि।
ओए केटा, म यो गाउँको मुखिया हो। म मुखिया भएर यो गाउँको विकासको लागि एउटा योजना बनाएर तेरो बाबुआमालाई सही छाप गर्न आएको हो। कुनै नराम्रो कामको लागि त सही छाप गर्न लगाएको होइन नि मैले।
होइन होइन बुढा, तिमी घरमै हिँड। अब बिरदोज दाई आफ्नै घरमा जानुहुन्छ भने त जान देऊ न त।
के भन्छ यो?
के भनेकी छु र, मैले ठिकै त भनेकी छु।
एक दिन करुणाले मलाई अवश्य स्वीकार्नेछ। त्यो दिन म कुरेर बस्नेछु।
राधाकृष्णको जोडी त प्रेमको प्रतीक हो। यस्तो उपहार त माया गर्ने जोडीले एकले अर्कोलाई पो दिने गर्छन् त।
अब मैले मेरो मनको कुरा सबै मैनालाई भन्नै पर्छ। तर मेरो मनको कुरा भन्दा मैना रिसाउने पो हो कि? आजको उपहार देखेर मैना रिसाएको पनि त हुन सक्छ।
त्यही भएर हामीले त बिहेको छिनोफानो गरिसकेको छौँ बाबु।
मैले भने त आमा, म यो बिहे कुनै पनि हालतमा गर्न सक्दिनँ।
किन बिहे गर्न सक्दैन बाबु भन् त?
बुवा, म अरू कसैलाई मन पराउँछु।
मेरो घरतिर? मेरो घर चाहिँ किन जानु पर्यो त्यो भाटेलाई?
किन हुनु नि, काम छ के? त नगए नजा, भाउजूलाई पठाइदे न। भाउजू जाउँ हिँड्नुहोस्।
गोठालो गोठालो।
कुरा के हो भने नि, मैले यो गाउँको विकासको लागि एउटा खाका तयार पारेको छु। त्यो खाकामा यो गाउँमा विद्यालय, खानेपानी, स्वास्थ्य चौकी सबै योजनाहरू चाहिन्छ भनेर मैले कागज तयार पारिसकेको छु। त्यो कागजमा भैरेको परिवार लगायत सबै गाउँलेहरूले सही छाप लगाइसकेका छन्। अब यो सही छाप लगाउने काम तिमीहरूको मात्रै बाँकी छ। तिमीहरूले पनि सही छाप लगाइसकेपछि त्यो कागज लिएर गएर जिल्लामा लगेर पेस गर्छु। जिल्लामा लगेर पेस गरेर बजेट निकालिसकेपछि त कुरो के हो भन्ने कुरा तिमीहरूले राम्रोसँग थाहा भइहाल्छ।
मुखिया साहब, हामी त्यसै सही छाप गर्दैन। अब हामी त अनपढ छ है, अब पढे लेखे छैन, अब त्यहाँ के लेखेको छ भनेर थाहा नभइकन सही छाप गर्दैन। फेरि पहिलाको जस्तै।
बाबुकाजी दाई, यो पहिलाको कुरा नगर्नुहोस्। हेर्नुहोस्, यो पहिलाको कुरा कोट्याउन थाल्नुभयो भने कति कुरा तपाईँहरूको पनि निस्केलान्, कति कुरा मेरो पनि निस्केला, अनि यही कुरालाई लिएर तपाईँ हाम्रो काटाकाट मारामार पनि हुनसक्छ। हेर्नुहोस्, पहिला मेरो तर्फबाट के के भएको थियो त्यो पनि सक्यो, तपाईँहरूको तर्फबाट के के भएको थियो त्यो पनि सक्यो। अब तपाईँले पढ्न जान्नु भएको छैन त्यो पनि मैले माने। तपाईँलाई पढ्न आउँदैन भनेर मैले नचाहिने कागजमा तपाईँहरूलाई सही गर्न लगाएर के मलाई यो गाउँमा बस्न मन छैन र? त्यही भएर हेर्नुहोस् बाबुकाजी दाई, दोर्जे दाई, तपाईँहरूले म माथि विश्वास गरेर यो गाउँको मुखिया बनाउनु भएको छ, अनि तपाईँहरूलाई मैले विश्वासघात गरौँला त?
खोइ कसको विश्वास गरिसक्नु छ र यहाँ?
हेर्नुहोस् दोर्जे दाई, विश्वासले नै यो संसार चलेको छ। तपाईँहरूले त्यत्रो विश्वास गरेर मलाई यो गाउँको मुखिया बनाउनु भयो। म यो गाउँको मुखिया बनिसकेपछि यो गाउँको विकास गर्ला भनेर तपाईँहरूलाई विश्वास लाग्दैन त?
लाग्न त लाग्छ।
हो, विश्वास लाग्छ भनेदेखि मैले यो विकासको लागि चाहिँ एउटा कागज तयार पारेको छु। यो कागजमा अब साइन गर्नु पर्यो। साइन गर्न त अब तिमीहरूले पढे लेखेका छैन है, नपढे लेखेको मान्छेले चाहिँ यो कालो छ, यो कालोमा टक्क यहाँ थिच्ने।
लगाइदियो त बाबुकाजीबाट।
खोइ के गर्ने के गर्ने, लगाइदिए नि त, लगाइदिए।
ए तेरि के दोमन गरेर भने ल्याउनुहोस्।
ल ल ल,
हो, यहाँनिर है,
केही फरक त पर्दैन नि।
पर्दैन। हेत्तेरिका कस्तो तपाईँ पनि। ल बाबुकाजी दाइ, तपाईँले पनि लाउनुहोस्।
बुढा लगाइदिनु नि त।
मुखिया सरले हाम्रै राम्रोको लागि त भन्नुभएको होला नि, लगाइदिनु न।
देख्नुभयो, यी बरु भाउजूले चाहिँ कुरा बुझ्नुहुन्छ, यी बाउगाजी दाईहरूले त कुरै बुझ्दैनन्। यही कुरा नबुझेको हुनाले हाम्रो गाउँ धेरै पछाडि परेको छ। भाउजू तपाईँबाटै सुरु गरौँ। यहाँनिर ल्याउनु त, यहाँनिर बस। ल अब तपाईँको ल लगाउनु, लगाऊ, हे तेरिका लगाऊ ल, गुड। यहाँनिर यहाँनिर है, हो बस।
यता हो
ल
के लेखेको छ थाहा छैन।
हे तेरिका, तपाईँहरूलाई विश्वासघात गरौँला त म? तपाईँहरूले विश्वास गरेर मलाई यत्रो चाहिँ यो गाउँको मुखिया बनाउनु भएको छ। यो मुखिया बनाइसकेपछि यो गाउँको मुहार फेरौँला भन्ने मेरो कत्रो धोको छ। तपाईँहरूलाई म विश्वासघात गरौँला त? ल अबलाई काम सक्यो। अब म जिल्लामा गएर यो गाउँको लागि स्कुल, खानेपानी, स्वास्थ्य चौकीको लागि बजेट लिएर आउँछु। त्यसपछि त तपाईँहरूको काम भइहाल्छ नि, तपाईँहरू ढुक्क हुनुहोस्।
ल ल ठिकै छ मुखिया साहब, हामीले तपाईँमाथि एकदम विश्वास गरिरहेका छौँ है, पछि गएर विश्वासघात गर्ने चाहिँ होइन भनिरहेको छ।
मुखिया साहब, हजुरसँग एउटा सानो बिन्ती बिसाउनु थियो।
ल ल बिन्ती बिसाउला, पहिला म जिल्लामा जान्छु, बजेट लिएर आउँछु, अनि के के बिन्ती बिसाउन पर्ने हो अनि बिसाउला। ल त कुरा यही नै हो, मलाई जिल्ला जान हतार छ, अहिले म लागेँ है त। ल नमस्कार, नमस्कार है भाउजू।
खोइ के हो के हो भनेको, अब पढ्न आएको होइन, अब हाट समय समय सही छाप गरायो है, त्यो भएको एउटा टुक्रो खेत पनि खाइदिने हो कि के हो के हो, मान्छे गोटिलो होइन है, के गर्ने के गर्ने भनेको।
हेर्नु बुढा, भैरे दाई अनि अरू गाउँलेहरूले पनि त ल्याप्चे लगायो भनेर प्रतापले भनिहाल्यो त नि। अनि फेरि यहाँ ल्याप्चे लगाउँदाखेरि तपाईँ एक्लै त लगाएको होइन नि, मैले लगाएँ, दोर्जे बाबुले लगाउनु भयो। त्यसैले उसको बोलीभन्दा हामी तिनजनाको बोली ठुलो हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
हुन्छ, अब तिमीले यस्तै भन्छ भने म चिन्ता गर्दैन।
त्यही त, नलगाउनु साई साहब लगाइदिइहाल्यो, अब जे हुन्छ हुन्छ। भाउजू बरु यसो घरतिर गएर अलिकति।
बाबु पहिला खेतमा गएर काम गरौँ, भरे फर्किने बेलामा तपाईँलाई एक गिलास होइन एक बोतलै दिएर पठाउँछु। अहिले चाहिँ यसरी काममा हिँडेको बेलामा फर्किने कुरा चाहिँ नगर्नुहोस्।
हो त भाउजू,
ल ल हो, तेरो भाउजूले भनेपछि खाला, चिन्ता नगर। ल हेर बरु खाना भनेपछि हो।
ल ल जाउँ जाउँ।
वीरध्वज, अब हामी गइहालौँ, किनभने अब प्रतापले ती गोठालाहरूलाई ल्याप्ची लाएर सक्यो होला। अब उसले सकेको भए आजै जिल्ला जानुपर्छ।
जय सर, जिल्ला हामी आजै जाने र?
आजै जाने, ढिला गर्नु हुँदैन।
करुणा, करुणा,
हजुर दादा।
सायद अझ हामी योजनाहरू लिएर जिल्ला जान्छौँ होला। बेलुका तिमीलाई डर लाग्छ होला, म चमेलीलाई भनिदिइराख्छु है।
पर्दैन दादा हजुर, यदि त्यस्तो केही परिहालेछ भने म आफै बोलाउँछु चमेलीलाई।
ल अब हामी जिल्ला लाग्छौँ, उताबाट फर्किन एक दुई दिन टाइम लाग्छ होला। तिमी राम्रोसँग बस्नु, फेरि त्यो भरतसँग हिँड्ने अनि त्यसलाई भेट्ने होइन नि। फेरि म उताबाट आएर थाहा पाएँ भने राम्रो हुने छैन। होइन, किन नबोलेकी तिमी? मैले भनेको सुनेनौ?
सुने।
सुने मात्र होइन, अब जिल्लाबाट फर्केपछि मोती ज्वाइँ साहब र तिम्रो बिहे गरिदिन्छु।
दादा हजुर, हजुर जेसुकै भन्स्यो बिहे त म गर्दै गर्दिनँ।
जिल्लाबाट काम बनाएर मात्र आउन पाउनु, अनि मोती ज्वाइँ साहबसँग बिहे गर्ने नगर्ने त्यति बेला थाहा हुन्छ। मैले भनेको कुरा तिमीलाई याद होला नि कि बिर्स्यौ? बिर्स्यौ भने तिमीलाई फेरि याद दिलाउनेछु। त्यो भरतलाई तिमी जिउँदो देख्न चाहन्छौ भने तिमीले मोती ज्वाइँ साहबसँग बिहे गर्नुपर्छ, होइन भने।
वीरध्वज, बिचरालाई कति कराएको, छोडिदेऊ। करुणा, अहिलेलाई हामी जान्छौँ। बरु सुन न करुणा, तिमीलाई केही चिजको आवश्यक छ भने मलाई भन, म ल्याइदिन्छु नि है।
भयो, कसैले केही ल्याइदिनु परेको छैन मलाई। मलाई जे चाहिए पनि ल्याइदिने मेरो आफ्नै मान्छे छ।
ल देख्नुभयो त यो केटी कति घमण्डी र जिद्दी छ भनेर। करुणा, मैले भनेको कुरा याद राख, फेरि पछि दुःख पाउली।
अहिले हामी लाग्यौँ है सर। हिँड्नुहोस् सर।
करुणा, हामी गयौँ ल।
अब यही मौकामा मैले भरतलाई भेटेर फाइनल डिसिजन लिनै पर्छ। यदि भरतले मसँग बिहे गरेन भने मैले अर्को बाटो अपनाउनु पर्छ।
ए प्रताप, अनि ती गोठालाहरूलाई ल्याप्चे लाएर सकिस् त?
सकाए दादा।
ल, अब त्यसो भए आजै जिल्ला जानुपर्छ।
दादा हजुर आज नै जानु र?
हो, अब ल्याप्चे लाउने काम सकियो भने आजै जाने नि, किन ढिला गर्ने?
हुन्छ नि त दादा हजुर, पहिला एकचोटि घर जाउँ अनि जाउँला नि।
घरमा जानु पर्दैन, मैले यहाँ एउटा चिठी लेखिदिएको छु, यो चिठी लगेर यहाँ जसको नाम छ त्यसलाई दिनु। यो चिठी लगेर दिइसकेपछि हाम्रो सबै काम बन्छ, अनि तिमीहरू खाने बस्ने सबै सुविधा मैले मिलाइसकेको छु।
अनि दादा हजुर, हजुर चाहिँ हामीसँग जानुहुन्न र?
जान त म तिमीहरूसँगै जान खोजेको, तर मलाई अहिले आएर ठ्याक्क दुईटा कुरा याद आयो, त्यसैले म अहिले जाँदिनँ, तिमीहरू मात्रै जाऊ।
ज्वाइँ साहब, दुईवटा कुरा के कुरा हो?
हेर वीरध्वज, तिमीले मलाई बहिनी दिन्छु त भन्यौ, तर करुणाले मसँग बिहे गर्न मानेकै छैन। तिमीले मलाई ज्वाइँसाब मानिसकेका छौ र मैले करुणालाई हुनेवाली श्रीमती मानिसकेको छु। त्यसैले अब म करुणा अरू कसैको भएको हेर्न सक्दिनँ, हेर्न त के सुन्न पनि सक्दिनँ, किनकि करुणालाई मैले धेरै माया गर्न थालेको छु। के थाहा हामी तिनजना जिल्ला गएको बेलामा करुणा र भरतले सुटुक्क बिहे गर्न पनि त सक्छन्। त्यसैले म जिल्ला जान सक्दिनँ, किनकि मैले भरत र करुणामाथि निगरानी राख्नुपर्छ। एउटा कुरा त यो भयो, अब अर्को कुरा प्रताप मुखिया भएको त्यो भैरेको परिवारलाई फिटिक्कै मन परेको छैन। अब त्यो भैरेको परिवार र करुणा मिलेर हामी विरुद्ध यो गाउँलेहरूलाई भड्काउन सक्छन्। अनि भोलि गएर जिल्लाबाट मान्छे आउँदा भैरेको परिवार र यी गाउँलेहरू मिलेर हाम्रो बारेमा नराम्रो कुरा फैलायो भने त हामी त बर्बादै हुन्छौँ नि। त्यसैले यो सब हुन नदिनका लागि हामी तिनजनामा एकजना यो गाउँमा बस्न जरुरी छ। प्रताप, तँ यो गाउँको मुखिया, अब तँ त जिल्ला जानै पर्यो। अब वीरध्वज पनि तँसँग काम सिक्नका लागि जानै पर्यो। अब तिमीहरू दुईजना जिल्ला गयौ भने म यो गाउँमा बसेर त्यो भरतेको परिवार र यो गाउँका मान्छेहरूको निगरानी राख्न सक्छु। त्यसैले जिल्ला तिमीहरू दुईजना मात्रै जाऊ, म यही गाउँमा बस्छु।
तर ज्वाइँ साहब, हजुर कहाँ बस्नुहुन्छ?
म यही प्रतापको घरमा बस्छु, नभए तिम्रो घरमा गएर बस्छु। कि तिम्रो घरमा गएर बस्दा केही समस्या हुन्छ र? हुन त केही हुँदैन होला, पछि गएर तिम्रो बहिनीसँग बिहे गर्ने मैले नै हो।
त्यो त हो ज्वाइँ साहब, अब हजुरलाई जता सहज लाग्छ त्यतै बस्नु होला। तर बहिनी अलिक घमण्डी छे, त्यसलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नु होला।
खोइ वीरध्वज, मलाई त दादा हजुरलाई यो गाउँमा एक्लै छोड्नै मन लागेको छैन। त्यो भरत फेरि अलि आँधो छ, हामी नभएको मौका छोपेर दाईमाथि हातपात गऱ्यो भने त बर्बाद हुन्छ, हामी दुवैजना हुँदैनौँ।
ए प्रतापे, तँ यो के भन्दैछस्? त्यसले ज्वाइँ साहबमाथि हातपात गर्ने? अह, यो हुन सक्दैन। त्यसले ज्वाइँ साहबमाथि हातपात गर्नु भनेको यो गाउँबाट सदाको लागि बिदा हुनु हो। अनि प्रताप, तँ त्यो जाबो भरतेसँग डराइरहेछस्? हेर, तँ यो गाउँको मुखिया होस्, त्यसले भोलि ज्वाइँ साहबलाई हातपात नै गर्यो भने पनि त्यसलाई तँ केही गर्न सक्दैनस् र?
किन नसक्नु, म मेरो दादा हजुरको लागि जे पनि गर्न सक्छु, तर हामी दुवैजना नभएको मौका छोपेर त्यो भरतले दादा हजुरमाथि चोट पुर्याउला कि भनेर नि।
हेर मेरो भाइ, यो विषयमा तैँले धेरै चिन्ता लिँदै नलि।
यो गाउँको गतिविधि बुझ्नलाई मैले बुहारी चमेलीलाई पठाउँछु, किनकि सबैको घर घरमा म जान राम्रो हुँदैन। अब चमेली गएर बुझिन् भने चमेलीको पछाडि त म छँदैछु नि।
त्यो त हो दादा हजुर, हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो। तर त्यो चमेली पैसामा अलि लोभी छ, त्यसलाई यसो 2-4 हजार हातमा राखिदिनु भयो भने जे पनि गर्छ।
बुहारी नानी कस्ती छिन् भनेर मलाई थाहा छ, तँ चिन्ता नगर न, म बुहारीलाई खुसी पारिहाल्छु नि। ल अब तिमीहरूलाई जिल्ला जान ढिला हुन्छ, अब ढिला नगरिकन तिमीहरू जाऊ। मैले त्यो चिठीमा सबै कुरा लेखिदिएको छु, उसले सबै मिलाइदिन्छ। ल ल, तिमीहरू यताको केही चिन्ता नगर, अहिले त तिमीहरू गइहाल।
हुन्छ दादा हजुर, वीरध्वज जाउँ हामी।
ल ल, तिमीहरू यताको केही पिर चिन्ता नगरिकन जाऊ, यता म छँदैछु त।
हुन्छ दादा हजुर।
ल
दादा सुन्नु त, अहिले हजुर मेरै घरमा जानुहोस्, करुणाको घरमा नजानुहोस् है दादा। हस्।
ल।
ठुली आमा नमस्कार।
नमस्कार नमस्कार बाबु। अनि मैले त तिमीलाई चिन्न सकिनँ नि।
ए चिन्नु भएन ठुली आमा? म चाहिँ दानबहादुर र कान्छी मायाको छोरा।
हो र?
हजुर
लौ अब मैले त सानोमा देखेको, अब अहिले हलक्क परेर यत्रो भएछ, अनि कसरी चिन्न सक्छु त बाबु?
हो नि ठुली आमा। अनि घरमा एक्लै हुनुहुन्छ कि क्या हो ठुली आमा?
होइन बाबु, ठुलो बाबु त पल्लो घरतिर छन्, भरत दाई पनि बाहिर निस्केको ह, मैना पनि बाहिरतिर निस्केकी छे। अनि साँच्चै बाबु चिया खान्छौ कि पानी खान्छौ?
होइन ठुली आमा, केही पनि पर्दैन।
होइन केही त खाऊ न, ल्याउँछु।
होइन होइन ठुली आमा, बरु मैले सहरबाट ठुली आमालाई अलिकति कोसेली ल्याइदिएको छु, यो राख्नु न ल।
ओहो, किन दुःख गर्नु पर्थ्यो र बाबु?
होइन आफ्नै छोराले ल्याइदिएको, राख्नु न।
भइहाल्छ नि बाबु। अनि बाबु कहिले आयो सहरबाट?
म 2-3 दिन भयो ठुली आमा आएको। ए ठुल्बा नमस्कार।
नमस्ते। बाबुलाई चिन्न त अलिक गाह्रो भयो नि।
अँ भने बुढा, मलाई त गाह्रो भयो, ठमाउनै सकिनँ। हाम्रो कान्छी माया र दानबहादुरको छोरा रहेछन् नि त यी त।
हो र? ल हेर, हर्लकै बढेर यत्रो भएछ, कहाँबाट चिन्नु त?
त्यही त भने।
बाबु तिमी त सहरतिर बसेर पढ्थ्यौ होइन र?
हो ठुल्बा।
बाबु पढाइ सकाएर आयो कि फेरि जाने हो?
अब जाँदिनँ होला ठुलोबा, धेरै पढेर नि के गर्नु, पछि फेरि यही गाउँमा आएर काम गर्नुपर्छ। पढ्नु पनि साह्रै महँगो छ, घरमा बुवा आमालाई पैसा मागेर कति पढ्नु, फेरि सहरमा केही काम गरौँ भने पनि काम पाइँदैन, त्यता पनि गाह्रो छ। त्यही भएर अब जति पढ्नु पढ्यो, अब गाउँमै केही गर्नुपर्छ भनेर आएँ म त ठुल्बा।
ठिकै गर्यौ, जति पढे पनि नोकरी खानालाई ठुला बडालाई जिउ जिउ गर्नुपर्छ। अब नोकरी खानालाई ठुलो पोस्टमा आफ्नो मान्छे हुनै पर्छ। अब नत्र भने त त्यही सर्टिफिकेटलाई दराजमा राख्ने, हेरेर बस्ने। अब आफ्नै गाउँमा फर्केर आएका छौ, अब यहीँ नै केही गर्नुपर्छ बाबु।
अँ ठुल्बा, त्यही नै सोचाइ छ। अनि ठुल्बा, गाउँमा आइसकेपछि मैले एउटा कुरा सुनेँ, त्यो कुरा सुनिसकेपछि मलाई साह्रै दुःख लाग्यो ठुल्बा।
के कुरा बाबु?
के कुरा हुने नि ठुली आमा, यो गाउँको मुखिया त सबैजना मिलेर त्यही काजी प्रतापलाई बनाएछन् नि। हाम्रो बा आमा अनि यो गाउँको मान्छेको दिमाग पनि के भएको होला, त्यो राक्षस जस्तो मान्छेलाई यो गाउँको जिम्मा दिनको लागि कसरी आँट आएको होला। यो सब कुरो थाहा पाइसकेपछि मैले बा आमालाई कराउनुसम्म कराएँ, तर कराएर पनि के गर्नु, नहुनु सब कुरो भइसकेछ।
ठिकै छ नि त बाबु, पहिला पहिला त मलाई पनि साह्रै दुःख लागेको थियो, अहिले भने मलाई दुःख लागेको छैन।
होइन, यो तपाईँ के भन्दै हुनुहुन्छ ठुली आमा?
हो बाबु, मलाई किन दुःख लागेको छैन भने नि, यी गाउँका छोरा मान्छेहरू साह्रै नै बिग्रेका थिए। यति सानो दुःख केही भयो कि तिम्रा ठुलो बाउलाई आउने दुःख देखाइहाल्ने। तिम्रा ठुला बाउ फेरि कसैको दुःख देख्न नसक्ने, पैसा दिने पठाइहाल्ने। अब उनीहरू पैसा पासी त कोही तास खेल्ने, कोही रक्सी खाने, कोही जाँड खाने। हेर खेतीको काम त फिट्टिकै गर्न छोडे बाबु। हेर त अब ती छोरी मान्छेहरूले काम गरे भने गरे, नत्र भने ती छोराहरू त खालि हल्लिने हिँड्ने हो बाबु।
हो बाबु, पैसा माग्नलाई अनेक बाना बनाएर आउँछन्। कहिले छोरालाई पढाउनु पैसा भन्छन्, कहिले दुख बिमार भनेर पैसा माग्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। फेरि आफू कसैको दुःख देख्न नसक्ने मान्छे, एक वचनमै पैसा दिँदै पठाएँ। अनि बाबु अलिअलि पैसा त बाले पठायो होला नि तिम्रो लागि पढ्नको लागि, कि तास खेलेर सकाए? खालि तास खेलिरहने बाह्रै मासे। तिमीलाई पठाए कि पठाएनन् बाले पैसा? ती गाउँका मान्छे यहाँबाट पैसा लान थालेपछि त कसैले कामै गर्दैन। ऊ खेतबारी सबै बाँझो छ, खालि कोही रक्सी खाएर हिँड्ने, कोही चाहिँ नि के गरेर हिँड्ने।
ठुलो बा, उता मलाई आमाले पनि घरमा यही कुरा भन्नुभएको थियो, त्यो प्रतापले हाम्रो बुवा अनि यो गाउँको मान्छेलाई तहसै लाउन सक्छ है। हुन त मान्छे पढे लेखेको जाने बुझेको सबै छ, तर राम्रो काम गर्दै हुन्थ्यो।
राम्रो काम नगरे त बाबु त्यसलाई कसले मुखिया बनाएर राखिरहेको छ र? गोठालाहरू पहिला जस्ता छैनन्, धेरै बाठा धेरै जान्ने भइसकेका छन्। अनि बाबु त्यो मुखिया हुनुभन्दा पहिला नि हामीले एउटा विधान बनाएका छौँ। त्यो विधान अनुसार त्यसले राम्रो काम गरेन भने हामीले जति बेला पनि हटाउन सक्छौँ त्यसलाई। अब हेर्दै जाउँ न त्यसले के कस्तो काम गर्दो रहेछ। अब तिमी पनि सहरबाट आएका छौ, पढे लेखेको अलिकति जान्ने छौ, अनि हाम्रो भरत पनि। अब तिमीहरूले त्यसमाथि निगरानी राख्नुपर्छ, कस्तो काम गर्छ, राम्रो गर्छ कि गर्दैन, सबै हेर्ने काम अब तिमीहरूको हो।
हुन्छ ठुलोबा, चिन्ता नगर्नुहोस् न, हामी निगरानी गरिहाल्छौँ नि। अब घरमा भरत दाई पनि हुनुहुन्न रहेछ, नत्र यसो कुराकानी गर्नुहुन्थ्यो। हुन्छ ठुलोबा ठुलो आमा, म यसो अन्त पनि पुग्नु छ, अहिलेलाई जान्छु है।
हुन्छ बाबु, यसो आउँदै गर्नु।
हुन्छ ठुलोबा, हुन्छ ठुलो आमा, म आइहाल्छु नि, अहिले म जान्छु ल ठुलोबा ठुलो आमा।
ल ल,
हुन्छ बाबु, आउँदै गर है।
हुन्छ हुन्छ।
बुढा सहरमा बसेर केटो त गजबको भएर आएछ है।
गजबको त भएछ नि। दानेले पैसा लाँदाखेरि छोरो पढ्दैछ, नोकरी खान्छ, कमाएर तिर्छ भनेर लग्यो। छोरो चाहिँ नि सधैँको लागि गाउँ बस्ने गरी आएछ। अब कसरी तिर्छन् भन् त हाम्रो पैसा?
त्यही त है बुढा, पैसा उठाउनु त हेर साह्रै गाह्रो होला जस्तो छ।
हे छोड्दे बुढी, अब एक न एक दिन त काम गरेर तिर्ला नि, पिर नगर। बरु म यसो खेततिर पुगेर आउँछु।
छोरो गएको छ त खेतमा, चुप्प लाएर बस र तिमी।
जान त खेतमै जान्छु भनेर जान्छ नि, तर कहाँ जान्छ उसैलाई थाहा हुँदैन। अब यो सालमा एकचोटि लाउने धान बाली आफै गएर हेर्नुपर्छ बुढी, त्यसको त मलाई विश्वास लाग्दैन है, त्यसैले मै जान्छु।
ल ल जाऊ, राम्रोसँग धान के कस्तो छ हेरेर आऊ।
ल ल ल, म लागेँ।
ल ल।
ए माया भाउजू, कति ढिलो गर्नुभएको है, छिटो ल्याउनु।
कति हजार भएको भने यहाँको ल्याउँदैछ त।
ल ल ल्याएँ
हतार हुँदैन त,
अलि उठो जा,
लिनु।
बस त्यहाँ।
खाइदिउँ त।
खा खा खा। कस्तो एकचोटि स्वाद पारेको भने अब कहिले खान नपाएको जस्तो भयो। बिस्तारो खाएको भए मायाले त्यहाँ सिटन सिटन ल्याइदिन्थ्यो भए। कस्तो स्वाटै पारेको भने अब मर्ला, त्यसरी खानु हुने होइन।
एक गिलास भ्याएर के भयो त, भाउजूले एक बोतलै दिन्छु भन्नुभएको छ। जानु जानु भाउजू, सितन पनि लिएर आउनु, त्यो एक बोतल लिएर आउनु।
छैन छैन, बोतल सोतल छैन, मैले भनिदिएको मात्रै हो। भाटे त्यो रक्सी पर्नेलाई कति गाह्रो छ तँलाई थाहा छ? छैन, जा घर जा, अब त्यहाँ बस्नु पर्दैन।
ए बाबुकाजी, त बढी नबोल त। माया भाउजू जानु न, अलिकति लिएर आउनु। भाउजू त कस्तो राम्री हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। यसलाई हेर पोल्दा पोल्दै उछिट्या जस्तो। होइन ए बाबुकाजी, तैँले यति राम्री भाउजू कहाँबाट फेला पारिस् भन् त? अनि भाउजू, यसलाई तपाईँ के देखेर चाहिँ आउनुभयो त? हेर्नु त यो केही न केहीको।
ओ भाटे, जे भए त्यो नभनाइ भनिदिएको छ मैले। हामी दुईले रूप हेरेर होइन, एक अर्काको मन हेरेर बिहा गरेको हौँ। अर्काको बुढी बुढीमाथि जे भए त्यही भन्दो रहेछ, अहिले ड्याङ्ग हानिदिन्छ भने थाहा पाउँछ। हेर्नु त्यहाँ हेर, अब त कति राम्रो भए जस्तो छ भने आएको, हेर्दै बाँदर जस्तो छ बिचरा, त्यति राम्रै डल्ली माया भाउजू यस्तोसँग फस्न आयो भने आएको, त्यो कपाल हेऱ्यो त्यस्तै, यो दाँत पनि छैन भने आएको, हेर्दै घिनलाग्दो छ। के अर्कालाई भन्छ तैँले भाटे। ओ दोर्जे, तँ यहाँबाट गइहाल्छ, मेरो घरमा एकछिन पनि बस्ने होइन। मेरो घरमा बसिएर मैले बनाएको रक्सी खाएर हामी बुढाबुढी बिच नराम्रो बनाउनु खोज्ने, त गइहाल, त गइहाल, त गइहाल।
भाउजू हेर्नु नि, यसले मलाई हात हाल्यो।
होइन, तपाईँहरू दुईजना के भएको? जति बेला पनि झगडा मात्रै गरेको छ। के तपाईँहरू बच्चा हो?
बुढी, यो भाटेको बानी तिमीले बिगारेको हो। अबदेखि यसलाई अलिकति पनि दिने होइन, यसलाई यहाँबाट गइहाल भन त, नत्र फेरि म घोक्रेर लाखाछु यहाँबाट।
दोर्जे बाबु, एक गिलास दिइहाले भइहाल्यो नि, अब तपाईँ यहाँबाट जानुहोस्।
भाउजू यसको कुरो नसुन्नु, जानु नि एक गिलास लिएर आउनु। अघिको एक गिलासले त मुख मात्रै चिलाएको जस्तो भयो। हेर्नु भाउजू, भोलि गएर यसले दुःख दियो भने, हेला गर्यो भने यसको विरुद्धमा बोल्ने त मै त हो नि। त्यही भएर भाउजू जानु, एक गिलास चाहिँ ल्याइदिइहाल्नु, यसले भनेको कुरो मान्नु पर्दैन।
ओ गुन्डुके, तँ यहाँबाट गइहाल्छस् कि तँलाई घोक्रे ठ्याक लगाएर लाखाछु? उहाँ ओ बुढी, तिमीले यसलाई अलिकति पनि छिरिक दिने होइन भनिदिएको छु मैले। ओ भाटे, तँ यहाँबाट गइहाल्छ, अब आइन्दा मेरो घरमा पाइला पनि टेक्ने होइन तैँले भनिदिएको छ, तँ गइहाल्छ।
यति नरिसानु बाबुकाजी, मैले त मजाक पो गरेँ त।
लु भयो, तेरो मजाक सजाक मलाई पर्दैन, तँ यहाँबाट गइहाल।
ठिकै छ, आज तँलाई मैले मजाक गर्दाखेरि मलाई यस्तो गर्ने होइन, मेरो पनि कुनै दिन पालो आउला।
लु लु गए जा, हामी बुढाबुढीको बिचमा फाटो हाल्ने साथी मलाई पनि चाहिने होइन।
होइन, तपाईँ के हुनुभएको? उहाँले के नराम्रो भन्नुभएको थियो र? तपाईँहरू जहिले पनि हाँसी मजाक गर्ने यसरी नै त हो नि। रह्यो रक्सीको कुरा, एक गिलास रक्सी खानुहुन्थ्यो जानुहुन्थ्यो।
अनि त्यसले तिमी र म बिच किन फरक देखाएको त?
अब जे देख्नुभयो त्यही भन्नुभयो नि।
भनिएपछि म अब बुढो भयो, कालो भयो है। हुन त बुढी, खोइ किन हो आजकल तिमीले मलाई धेरै नै हेला गर्न थालेको छ, मैले त के बुझ्नै सकेको छैन भने अब।
त्यस्तो होइन बुढो, आजभोलि किन तपाईँ खालि नचाहिने नचाहिने कुरा मात्रै दिमागमा लिनुहुन्छ?
थाहा छ माया, तिमी दुखी छौ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
मैले त्यस्तो केही होइन भनेर भनिरहेको छु है बुढो, मनमा जे पाए त्यही कुरा नलिनु, मैले केही पनि सोचेको छैन। बरु हिँड्नुहोस् भित्र खाजा खानलाई, बेकारमा आजको दिन खराब मात्रै भयो।
तिमी जान्दै गर, म बिस्तारै आउँछु।
ल ल छिटो आउनुहोस्।
मान्छेहरूले भन्थ्यो बैगुनलाई गुण गर्नुहुन्न भनी यार, तर साँच्ची नै हो रहेछ। त्यो दोर्जे भाटे मेरो घरमा आएर सधैँ सिट्टैमा रक्सी खाएर जान्थ्यो, आज पनि खायो। तर हामी बुढाबुढीको बिचमा नराम्रो बनाउन खोज्यो भने आएको। यस्तो मान्छेहरूको सङ्गत गर्नै हुने होइन। त्यसलाई अबदेखि म मेरो घरमा कहिले पनि आउन दिँदैन। त्यस्ता मान्छेहरू आयो भनेदेखि हाम्रो घरबारै बिग्रेला जस्तो छ भने आएको।
ए मैना, कहाँ गएर आएकी?
म त तिम्रो घर गएर आएको, तिमी रहेनछौ घरमा।
ए म पनि तिम्रो घरमा गएको थिएँ, तिमीलाई भेटिनँ। अनि तिमी पनि मेरो घरमा गएकी रहेछौ, केही काम थियो कि मैना?
तिमी पनि त मेरो घरमा गएको रहेछौ नि। मसँग केही काम थियो कि?
पहिला तिमी भन न, तिम्रो के काम थियो?
पहिला तिमी भन, अनि मात्रै म भन्छु।
अह, पहिला तिमी भन, के काम थियो मसँग?
काम त थियो नि।
त्यस्तो मेरो घरमा गई गई मलाई भेट्नुपर्ने, मसँग त्यस्तो के काम थियो र तिम्रो?
त्यस्तो काम त खासै होइन, गाउँमा पैसा उठाउँदै हिँडेको थिएँ, अनि कस्तो तिर्खा लाग्यो, त्यही भएर तिम्रो घरमा पानी खान पसेको थिएँ।
पानी तिर्खा लागेर मात्रै हो कि अरू पनि के हो?
ह्या, तिमी पनि, तिमीलाई खुब जिस्किन आउँछ है।
धेरै त होइन, अलिअलि।
होला चाहिँ। अनि तिमी मेरो घरमा चाहिँ किन गएको थियौ नि?
किन हुनु नि, सहरबाट धेरै समयपछि गाउँ फर्केको, ठुलुबा र ठुली आमालाई पनि यसो भेटौँ कि भनेर, अनि तिम्रो पनि यसो दर्शन पाउँछु कि भनेर गएको, तर तिमीलाई त्यहाँ भेटिनँ।
भयो भयो, धेरै गफ नलगाऊ।
गफ लगाएको होइन कि मैना, साँच्ची भनेको। सुन न, बरु एकछिन हामी कतै बसेर गफ गरौँ न।
अह हुँदैन, फेरि तिमी र म मात्रै कतै बसेर गफ गरेको मान्छेले देख्यो भने मान्छेले के भन्छन्, त्यसैले हुँदैन। अब म त घर जान्छु।
मैना एकछिन रोक न, साथी साथी एकछिन बसेर गफ गर्न पनि नहुने हो र?
हुन त हुन्छ, तर पासाङ यो सहर होइन गाउँ हो। यहाँ यसरी केटाकेटी कतै हिँडेको कतै बसेर कुरा गरेको देख्यो भने फेरि गाउँलेहरूले अनेक थरी भनेर कुरा काट्न थाल्छन्।
ए तिमी पनि धेरै सोध्छौ के, एकछिन बसेर कुरा गरौँ न।
हुँदैन हुँदैन पासाङ, म त जान्छु।
प्लिज मैना, एकछिन त कुरा गरेर बसौँ। एउटा साथीले भनेको पनि यति मान्दैनौ? मैले तिमीलाई अरू के नै भनेको छु र, एकछिन बसेर कुरा गरौँ भनेको मात्रै त हो नि।
ल ल पासाङ, बसेर कुरा गरौँ भन्दै थियो, के कुरा गर्नलाई हो?
त्यस्तो कुरा त खासै केही पनि छैन मैना, गाउँमा डुल्दा डुल्दा मलाई पनि दिक्क लाग्यो, त्यही भएर तिमीसँग एकछिन बसेर रमाइलो रमाइलो कुरा गरौँ कि भनेको। अब यो गाउँमा मेरो तिमी बाहेक अरू मिल्ने साथी पनि त कोही पनि छैन।
मिल्ने साथी नभएर हो कि के भएर हो नि?
मैना, तिमी एक्लै किन बरबराइरहेछौ?
किन पनि होइन।
होइन, तिमीले केही न केही त बोलेको हो नि, अलि बुझ्ने गरी भनेको भए पनि हुन्थ्यो।
होइन होइन पासाङ, मैले केही पनि भनेकी छैन। साँच्ची पासाङ, तिम्रो बिहे कहिले हुने भयो? मलाई त तिम्रो बिहे कहिले होला र तिम्रो बिहेमा छमछमी नाचौँला चाहिँ भइरहेको छ।
मैना, म बिहे गर्दिनँ। मैले बिहे गर्दिनँ भनेर बा आमालाई नि भनिसकेँ मैना।
बिहे गर्दिन रे? किन नि, के भयो? फेरि त्यो डोलमा मलाई त राम्रै लाग्छ, तिमीहरूको जोडा पनि त मिल्छ नि।
जोडी मात्रै मिलेर भएर मैना, मन पनि त मिल्नु पर्यो नि।
अब बिहे गरेपछि मन पनि मिलिहाल्छ नि।
अँ, मिलाइ मिलाइ हो।
किन र, तिम्रो मनमा अरू नै कोही छ कि क्या हो?
अँ
हो र? यति राम्रो मान्छेको मनमा बस्ने को हो त त्यो केटी?
अँ, राम्रो चाहिँ छैन है, जे पाए त्यही चाहिँ नभन न।
जे पाए त्यही भनेको होइन कि, साँच्चै भनेको, तिमी धेरै राम्रो छौ।
मक्ख नपार है मैना, साँच्ची तिम्रो मनमा चाहिँ कोही छ कि छैन?
मेरो मनमा कोही छ छैन भनेर फेरि तिमीलाई चाहिँ किन सोधिराख्नु पर्यो नि?
त्यत्तिकै सोधेको हो, तिमीले मलाई सोध्यौ, त्यही भएर मैले पनि सोधेँ।
अँ छ नि,
ए हो र, यति राम्री मान्छेको मनमा बस्ने चाहिँ को होला त?
जो भए पनि मैले तिमीलाई किन भन्न पर्यो र? अब तिमी त अर्कैको हुनेवाला
भन न के मैना, म तिम्रो साथी त हो, भन्दा भइहाल्छ नि।
होइन, तिमीलाई चाहिँ फेरि किन अर्काको चासो?
तिमी कहाँ अर्काकी हौ, तिमी त
तिमी त के? तिमी त
केही होइन।
होइन, तिमीले कति कुरा घुमाउन जानेको के, म त अचम्मै लागिसक्यो।
त्यसो नभन न, समय आइसकेपछि सबैभन्दा पहिला म तिमीलाई नै भन्नेछु। बरु तिमी भन न, तिमी जस्तो राम्री मान्छेलाई पाउने त्यो भाग्यमानी चाहिँ को हो?
भन्दिनँ, म पनि समय आएपछि भनौँला।
होइन, यो त भरतेको बहिनी होइन र? अनि यो अर्को धनबहादुरको छोरो। पक्कै यिनीहरू बीच चक्कर चलेको हुनुपर्छ।
ल पासाङ, अब यहाँ बसेको पनि धेरै बेर भयो, अब हामी छुट्यौँ।
छुट्टिने र तिमीसँग बसेर गफ गर्दाखेरि कस्तो रमाइलो भइरहेछ।
मसँग बसेर गफ गर्दा चाहिँ फेरि तिमीलाई किन रमाइलो हुनु परेको नि? फेरि मसँग यसरी बसेर गफ गरेको तिम्रो मनमा भएको मान्छेले देख्यो भने रिसाउली नि।
रिसाउँदिनँ रिसाउँदिनँ, किन रिसाउनु? बरु तिम्रो मनमा भएको मान्छे चाहिँ रिसाउला नि।
खै त्यो त सोध्नै पर्छ।
सोध्नुपर्छ होइन, को चाहिँ रहेछ त्यो मान्छे? मलाई त कस्तो जान्न मन लागिसक्यो।
तिमीले जान्न परेको छैन, बरु भन्छौ भने तिमी चाहिँ भन न।
अह, मैले भन्यो भने फेरि रिसाउली, मलाई त डर लाग्छ।
मलाई भन्दा रिसाउने? लौ अचम्मै रहेछ। पासाङ, के तिमीले उसलाई तिम्रो मनको कुरा भनेको छैनौ कि क्या हो?
अह छैन, मलाई भन्नै डर लाग्छ कि मैना।
हेर पासाङ, यसरी डराउनु हुँदैन के। तिमीले उसलाई तिम्रो मनको कुरा भनिदिइहाल। फेरि तिमीले चाहिँ उसलाई मनको कुरा नभन्ने अनि उसलाई चाहिँ फेरि अरू कसैले उडाइदिएर लग्ला नि, त्यसपछि तिमी चाहिँ हेरेको हेरेकै होला नि। त्यसैले जे पर्छ पर्छ भनिदिइहाल उसलाई।
त्यही त, अब भन्नु पर्ला।
भन भन, बेलैमा भन कि म खबर पुर्याइदिउँ उसलाई।
होइन होइन, पर्दैन, म आफै भन्छु।
कोनी कोनी के भन्छौ होला र तिमीले? तिमीले भन्छौ होला जस्तो त मलाई लाग्दैन है पासाङ। हेर, यस्तो कुरामा छोरा मान्छे नै अगाडि बढ्न पर्छ के। यदि अब उसले पनि तिमीलाई मन पराउँछ भने त तिमीलाई भन्न अप्ठ्यारो माने कि हुन सक्छ नि, किनभने छोरी मान्छेहरू यस्ता कुरामा अलिक अप्ठ्यारो मान्छन्। त्यही भएर हेर पासाङ, जे पर्ला पर्ला तिमी आफै भनिदेऊ। फेरि पञ्चे बाजा बजाउँदै डोलीमा हालेर उडाउलान्, त्यसैले बेलैमा विचार गर। ल अब हामी बसेको पनि धेरै बेर भयो, अब जाउँ।
गइहाल्नु र, मलाई त तिमीसँग बसेर अझै गफ गर्न मन छ।
अह, अब त म तिमीसँग यहाँभन्दा बढी बस्न सक्दिनँ। फेरि मेरो मनको मान्छेले यहाँ तिमीसँग यसरी बसेको थाहा पायो भने रिसाउन सक्छ, त्यसैले अब म जान्छु। पासाङ, अब घर जाउँ। के भयो तिमीलाई?
त्यस्तो केही भएको छैन।
के भएको छैन भने अनि किन निराश भएको त फेरि?
त्यस्तो केही होइन।
ए जाउँ न त अब घर है।
हुन्छ।
दोर्जे, होइन तिमी कहाँ गएर आएका हँ? उति बेलासम्म गएका मान्छे अहिले भर्खर आएका छौ। यहाँ जान्छु छैन, त्यहाँ जान्छु छैन। होइन किन नबोलेका? मैले बोलेको सुनेनौ?
हेर डल्ले माया, म आज तनावमा छु, दिउन खोज।
के को तनावमा? कहाँ गएर रक्सी टन्न खाएर आएका होला, तनावमा छु।
मैले भन्दैछु है डल्ले माया, आज मेरो दिमाग धेरै खराब गर्ने काम नगर।
भयो भयो, तिमी तनावमा भएर केही फरक परेन। बरु भन, दिनभरि कहाँ गएको थियौ?
कहाँ जानु नि, खेतमा पुगेर आएको।
पुग्यौ खेता?
साँच्चै खेतमा गएको थिएँ कि डल्ले माया, विश्वास गर न, मान्छे सधैँ झुट बोल्छ र।
ल ल माने विश्वास। अनि तिमीलाई तनाव चाहिँ किन भएको नि?
के को तनाव हुनु नि, छोरीले पैसा पठाउन पाएन, गाउँमा मागेर हिँड्यो भने कसैले दिँदैन। त्यही पनि अघि बाबु कहाँ त्यहाँ गएर एक गिलास रक्सी खाएको थियो, भन्नु नभन्नु भन्यो त्यसले।
चित्तमा रक्सी भेटे खाने, अर्काले केही भन्यो भने तिम्रो चित्त दुख्ने, अनि रक्सी त्यसै बन्छ त? रक्सी बनाउनको लागि कति अन्न लाग्छ, कति मेहनत लाग्छ थाहा होला नि त। अझ चित्त दुख्यो रे। उनीहरू चाहिँ सहरबाट आएका छन्, यसो सगुन लिएर जानु पनि तिम्रो त केही मतलबै छैन है।
ए के सगुन लानिरहनु पर्दैन अहिले सगुन सगुन, पछि एकैचोटि बिहेमा लैजाउँला। अहिले जाँदा त्यत्तिकै खाली हात गए पनि हुन्छ क्या। त्यही पनि मलाई तनावै तनाव भएको छ, कहीँ जाने मन छैन मलाई, जाउँ हिँडबाट घरतिर
कसैले नभएको तनाव तिमीलाई मात्रै हुँदो रहेछ। ल ल हिँड हिँड, तनावमा छ हिँडेको छ।
जाउँ।
करुणा, करुणा, ए करुणा, म हो करुणा। एक गिलास पानी ल्याउन, यस्तो तिर्खा लागेको छ।
दादा हजुरहरू खोइ त?
बिर्दोजो र प्रताप जिल्ला गएको छ,
जिल्ला रे। अनि तपाईँ?
म गइनँ। बरु मलाई छिट्टो पानी ल्याइदिउ न, चिसो एक गिलास, एकदम तिर्खा लागेको छ कि।
गोठालो। गोठालो।